नमस्ते, गुड मर्निङ साथीहरू, welcome back to my channel again. म हो आञ्जना गुरुङ। सदा झैँ नयाँ दिन अनि नयाँ भिडियोको साथमा फेरि पनि बाटोबाटै भ्लग सुरु गरेछु मैले, किनभने म माइत जाँदैछु। आज मेरो आमाको वर्षे दिन पुगेको उपलक्ष्यमा हामी आमाको फोटोमा बत्ती बाल्ने कार्यक्रम छ। बत्ती भन्नाले हामी त्यस्तो भव्य रूपमा बत्ती बालेर त्यो हुन्छ नि, मान्छेहरूले, अरू अरू मान्छेहरूले गर्नुहुन्छ नि, 45 दिनमा, वर्ष दिनमा त्यस्तो बत्ती बाल्नुहुन्छ नि, हामी त्यस्तो बत्ती बाल्दैनौँ होइन। हामी आफ्नो हिन्दू धर्म अनुसारले नै बत्ती बाल्ने, आमालाई मन परेको कुराहरू यसो चढाउने, जुन हाम्रो आजको कार्यक्रम छ। सो म माइत जाँदैछु अनि आजको दिन एकदमै चिसो छ साथीहरू। मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। एकदमै चिसो छ, हजुरहरू पनि न्यानो न्यानो कपडा लाएर चिसोबाट बचेर बस्नु होला। म पनि यसरी होइन न्यानो न्यानो भएर हिँडिरहेको छु। अनि मेरो छोरी चाहिँ मलाई छोडेर अगाडि नै हिँडिसकेछ। आज हामी आमा छोरी हिँडेर नै आएको, किनभने बिहान बिहान मर्निङ वाक जस्तो पनि हुन्छ होइन। यात्रा गर्नु, हिँड्नु भनेको आफ्नो स्वास्थ्यको लागि राम्रो नै हो। सो हामी आमा छोरी हिँडेर अहिले शिवचोकमा आइपुगेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न नबिर्सिनु होला है साथीहरू। हजुरहरूले भिडियो वाच गर्नुहुन्छ तर लाइक गर्नुहुन्न कि मैले थाहा पाए अनुसार। फाइनली गाइज, हामी आइपुग्यौँ माइत घरमा। This is मेरो माइत घर। अनि मैले फुल पनि दुइटा चोरेँ। फुल चोर्नु त पाप हो, तर पनि मैले चोरेँ किनभने मलाई आवश्यक छ नि त यो फुल। अनि मैले चोरिदिएँ, माफ गर्नुहोला। अनि ब्राउनी कराउँछ अब। आज ब्राउनी कराउन आएन है। सो गाइज, म माइत आइपुगेर पनि अब आमाको बत्ती बाल्नको लागि तयार गर्दैछु। हार्दिक श्रद्धाञ्जली मेरो आमा। मैले यसरी फोटो राखिसकेको छु अनि यहाँ फलफुलहरू छ, अरू सामानहरू तयार हुँदैछ। अब हाम्रो बत्ती बाल्ने कार्यक्रम सुरु भयो। ल बाबा बालित चाँडो बाल्नु साई बाबा न।
ए हो, हुन्छ।
बल्यो र?
जस्तो स्टाइलले बलेछ।
अब मैले त बलेकै देख्दिनँ त।
बले अब धुलो आएको, धुवा आएको नि।
अब ओसाला ल म उसलाई छुमा पर्छ कि भनेर।
आफ्नो स्टाइल।
आज आमाको वर्ष दिन पुगेको उपलक्ष्यमा हामी एकदमै सिम्पल तरिकाले बत्ती बाल्दै, धेरै त्यो भव्य रूपमा हाम्रो त्यो के अरे हुन्छ नि 60 कति रे 45 दिनको अनि एक वर्षको, ए 49 है, 60 चाहिँ 45 रे मैले 49 दिनको त्यस्तो होइन।
49 न। 49। 51, 49।
हामी एकदमै सिम्पल तरिकाले घरमा नै आफ्नो परिवार मिलेर बत्ती बाल्न लागेको। ल बालिसक्यो। ल आज आमाको वर्ष दिन पुगेको उपलक्ष्यमा म आमाको लागि बत्ती बाल्दैछु। अनि मेरो आमाले मनपर्ने खानाहरू पनि राखेको छु अनि अगाडि एकदमै मोमोहरू यो उसहरू एकदम मन पर्थ्यो। आमा तपाईँ जहाँ हुनुहुन्छ एकदम खुसी भएर बस्नु अनि आफ्नो छोरा बुहारी छोरी ज्वाइँ नाता नातिनीलाई आशीर्वाद दिनु। तपाईँको आशीर्वाद बिना हामी के पनि हुँदैन, हाम्रो कुनै पनि कामहरू सफल हुँदैन। हामीलाई आशीर्वाद दिइरहनु आमा।
जहाँ हुनुहुन्छ खुसी हुनु, खुसी भएर बस्नु आमा भनिन्छ नि। हामीले जति अब त्यस्तो भव्य रूपमा त हामीले गरेको होइन, तपाईँलाई मनपर्ने खानाहरू राखिदिन्छु आमा, खुसी भएर खानु।
यहाँ छ सानो कुन नयाँ त्यो भएन भने त यहाँ नयाँ नि छ, हो त्यो नि छ।
किचनको म त मोमो खान मन लाग्यो अहिले टिभी हेरेर। भयो, म किप गरिराखौँ। अब यस्तो गरिराख्ने स्टिल।
भयो, अब फिनिस भयो।
कता राख्ने?
ऊ सानो फुपूलाई
एन्ड बुबु लाउ।
लाउनु भन न।
लाउनु। यो त मेरो हो के? मेरो हात त कति चिसो भएर मेरो हातै मेरो ढाडमा चिलाउन सक्दैन। म यताको मोमो खान्छु के? यो बर्गर त आमालाई दिउँ मैले।
किन?
आमाको हो क्या अब?
ए ल ल, त्यो
ओके, कता राखौँ?
त्यही।
यता।
कति पातलो छ सानो त्यो हेर त।
यता।
ल साथीहरू, हाम्रो बत्ती बाल्ने कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ एकदमै सिम्पल तरिकाले। अनि मैले बत्ती बाल्ने बेलामा मेरो आमालाई भन्छु भन्ने कुराहरू राम्रोसँग भन्न नि पाएन। म एकदमै रुँदिनँ भनेर सोचेको थिएँ होइन, त्यो मन त हो नि त, मन भक्कनिहाल्छ होइन। म रुन पुगेछु, यसमा एकदम सरी माग्छु तपाईँहरूसँग, किनभने मेरो आमाले छोडेर गएको नि त, जो टुहुरी भयो नि त हामी त होइन। बाबा त हुनुहुन्छ तर पनि आमा त आमा नै हो नि त, आमाको बयान गर्न त सक्दैन होइन। आमा भनेको आमा नै हो, आमाको जस्तो निस्वार्थ माया कसैबाट पनि पाउँदैन साथीहरू, तपाईँहरूलाई पनि थाहा छ यो कुराहरू होइन। अनि आमा सबै हो, आमा संसारको सब थोक हो, म यही भन्न चाहन्छु। अनि आमाको छोरी भएर जन्मिन पाउने एकदम भाग्यमानी हो, तर म आमाको आभागी छोरी हो, तपाईँहरूलाई पनि थाहा छ होइन। अनि म एकदमै रुँदिनँ भनेको थिएँ तर रुन पुगेछु होइन, भक्कनिएछु मेरो मन। म मेरो आमालाई यो यो कुराहरू मन पर्थ्यो नि त, अनि म एकदमै रुन पुगेछु। ल अब हामीले चाहिँ बत्ती बालिसक्यो आमाको नाममा। अब दिदीहरू आउँदै हुनुहुन्छ एकछिनमा। ठुलो छोरी बल्ल आइपुगेको अवस्था।
तर आश्विन बिमार चाहिँ पर्छ। त्यो बत्ती
उचर मोमो मैले ल्याएँ आमो।
अहिले खाऊ एउटा, भरे खाने एउटा।
टोमेटो ससवाला चिप्सहरू मनपर्छ अनि अहिले खाइँदैन, टुमोरो खाइ।
यसो चालिस नानी। बाबुको तर्फबाट हो चोकोपाई। मेरो आमा, आज तपाईँले हामीलाई छोडेर गएको एक वर्ष पुगिसक्यो। म अहिले एकदम नरोइकन भन्छु, तपाईँ जहाँ हुनुहुन्छ एकदम खुसी भएर बस्नुहोला। अनि आफ्नो छोरा बुहारी छोरी ज्वाइँ नाता नातिनी सबैलाई आशीर्वाद दिनुहोला। तपाईँको आशीर्वाद बिना हामी एकदमै अधुरो अपुरो हुनेछौँ। हामीले आँटेको ताकेको सोचेको सबै पुरा गरिदिनु, आशीर्वाद दिनु, हामीलाई सदा सर्वदा सही बाटो देखाइदिनुहोस्। सधैँ हामी माथि तपाईँको आशिष बर्सेरहोस् आमा, यही भन्न चाहन्छु। अनि आजको दिनबाट म दुध खान्छु। आजको दिनबाट होइन, मैले एक वर्ष बारे एकदमै निखर दुध त खाएको छैन, तर आजबाट म दुध पिउ खाँदैछु आमा, मलाई अनुमति दिनुहोस्। अनि एकदम खुसी भएर बस्नु होला, मेरो आमा जहाँ हुनुहुन्छ एकदम खुसी भएर बस्नु होला।
के
ल म त
कति
ख ख म त
ल
लु म धन्यवाद। म लु
ल
बाघे।
नमस्ते। म धन्यवाद। म
ल पुगी पऱ्यो खोज्या।
ल ल त
रियाक्सन
ल आजबाट दुध आउँछ। आँधी है नानी।
कस्तो भयो?
कस्तो कस्तो हुँदो रहेछ कि मेरो मनबाटै, के मनबाटै कस्तो कस्तो हुँदो रहेछ, तर होइन खानु त पर्यो। ओके,
अब हामी केक खाने हो त।
कहाँ जाँदै हो रे ब्राउनी भनेको त पसिहाल्यो है हतार हतार। ओए ब्राउनी कता आएको? हाँ ब्राउनु? लु साथीहरू, हामी त अहिले छतमा छौँ, ढलानमा धान ढलेर बिचरा अनि यस्तो छ। हामी खासमा कपडा सुकाउन आएको ढलानमा हो ब्राउनी। मधुरो मधुरो लाग्छ आज घाम। सो गाइज, हामीले चाहिँ कपडा सुकाएर भ्यायौँ होइन। अनि आजको दिन त एकदमै मधुरो मधुरो छ। अहिलेको कार्तिक मङ्सिरको घाम त एकदम चकिलो लाग्नुपर्ने हो, किनभने बाली नाली थन्काउने बेला हो नि त यो त। बर्खाभरि माना खाएर मुरी उब्जाउँछ भन्छ नि त बर्खामा होइन। त्यसरी दुःख गरेर खेत लाएको खेती बाली नाली थन्काउने बेला हो बिचरा। तर ऊ ढलेर त्यस्तो भइरहेछ धान, कस्तो राम्रो थियो, अहिले ढलेर त्यस्तो भएछ बिचरा। सो घाम मधुरो मधुरो नै छ, जाडो पलाइसकेको छ पोखरामा पनि। त्यसैले सबैजना चिसोबाट बचेर बस्नुहोला। सो गाइज, अहिले चाहिँ हामी यता फलेपाटनतिर आलुको बिउ लिन आएको। अनि आलुको बिउ पाउने ठाउँै नचिनेर हामी कति ठाउँमा भौतरियौँ होइन। मेरो जोडा र जोडाको श्रीमान अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ यता छु। एकदमै अप्ठ्यारो गाह्रो भएछ मलाई, गाह्रो यति धेरै बोकेको छु मैले। गाह्रो भयो गाइज, गाह्रो भयो मलाई। मेरो जोडा र बोडा जोडा बोडा र मेरो जोडाको बुढाबुढी अगाडि छन् अनि म छु यता। एकदमै गाह्रो भइरहेछ मलाई, सास स्या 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 भएछ, यति धेरै बोकेको छु मैले होइन। हामी आलुको बिउ लिनलाई चाहिँ यता 15 नम्बर वडा फलेपाटनतिर आएको। साथीहरू, भर्खर मात्र म घर आइपुगेँ अनि मेरो सम्पूर्ण साथीहरूले थाहा पाइसक्नुभयो आज मेरो आमाको वर्षी थियो। सो म माइत गएर आमाको लागि बत्ती बाल्यौँ। मैले 45 दिन भनेर रहेछु होइन, 45 दिन होइन, 49 दिन अनि एक वर्ष त्यस्तो त्यस्तोमा बाल्ने चलन छ नि त, त्यो बत्तीहरू त्यस्तोमा बाल्छ होइन। तर हामीले त्यस्तो 49 दिनको बाल्ने पनि हाम्रो चलन छैन। अनि एक वर्षको चाहिँ हामी त्यस्तो धुमधामको साथ बत्ती बालेर चेलीबेटी बोलाएर त्यस्तो गरेको पनि होइन। हामीले खासमा एक वर्ष भएको उपलक्ष्यमा यसो बत्ती बालेर अनि आमालाई मनपर्ने खानाहरू यसो चढाएर मात्रै हामीले एकदम एकदम साधारण तरिकाले हामी परिवार मात्रै मिलेर बालिदिएको हो। सो मेरो आमालाई फेरि पनि भन्न चाहन्छु हार्दिक श्रद्धाञ्जली जहाँ हुनुहुन्छ खुसी हुनुहोला मेरो आमा। अनि सधैँभरि आफ्नो छोरा छोरी, ज्वाइँ, बुहारी अनि नाता नातिनीलाई सधैँभरि आशीर्वाद दिइरहनुहोस्। तपाईँको आशीर्वाद बिना हामी एकदमै अधुरो अपुरो हुनेछौँ। फेरि पनि यही भन्न चाहन्छु मेरो आमालाई अनि धेरै माया, धेरै सम्झना मेरो आमालाई। तपाईँहरूले त्यो नसोच्नु कि योले यस्तो नक्कल गर्यो भनेर, त्यस्तो नसोच्नु कि मेरो आमाले छोडेर गएको एक वर्ष भइसक्यो होइन। मेरो आमा गुमाएको पीडा त छ नि त छोरीलाई। सो मैले नर्मलै सोच्छु होइन, मैले नर्मलै सोचिरहेको थिएँ, बत्ती बाल्छु आमाको नाममा, यसो खानेकुराहरू चढाउँछु भनेर मैले नर्मल नै सोचिरहेको थिएँ। तर एक्कासी मेरो मन भक्कनियो होइन, मैले कन्ट्रोल गर्नै सकेन। मलाई रुन आएछ होइन, एकदमै रुन आएछ। हुन्छ नि त होइन, सारा संसार गुमाएको जस्तो भएछ नि त मलाई होइन। सो रुन त आइहाल्छ, त्यो त सबैलाई थाहा भएको कुरा हो। हजुरहरूले त्यस्तो अन्यथा के नसोचिदिनु होला। अनि मैले आजसम्म त्यस्तो दुध दहीहरू पनि बारेको थिएँ होइन, एक वर्षसम्म म बार्छु भनेर मैले सोचेको थिएँ, मेरो आमाको लागि म बार्छु भनेर सोचेको थिएँ। सो आज एक वर्षमा मैले दुध पनि फुकाएँ होइन। मेरो आमाको भदा अर्थात् भेनाबाट मलाई दुध पनि फुकाइदिनु भयो भेनाले। एकदमै आभारी छु भेना, एकदमै धन्यवाद दिन चाहन्छु। अनि आजबाट मैले दुध पनि खाएँ होइन। अनि एकदमै सरल अनि साधारण तरिकाले हाम्रो आजको आमाको लागि बत्ती बाल्ने कार्यक्रम सम्पन्न भयो। त्यसपछि हामी उता आलुको बिउ खोज्न पनि गयो, मेरो जोडा र हामी तिनजना भएर। सो कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो, कमेन्ट गरिदिनु होला। म जतिखेर पनि भन्छु हजुरहरूलाई, भिडियो मात्रै वाच गरेर नछोडिदिनु होला, कृपया कमेन्ट र लाइक पनि गरिदिनु होला। कतिपय ठाउँमा मेरो गल्ती कमजोरीहरू छ होला, मेरो गल्ती कमजोरीहरूले पनि औँलाइदिनु होला प्लिज। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि भेट्छु हजुरहरूसँग भन्दै बिदा हुन चाहन्छु। बाई बाई, सबैजनालाई धेरै माया।